Hello combat sports fans, welcome to Nepali MMA and boxing. अनि यस हप्ता चाहिँ कम्ब्याट स्पोर्ट्स फ्यानहरूको लागि चाहिँ एकदमै स्पेसल हुन गइरहेको छ, because our country Rabindra Dhant is going to fight against the Kimbert Alentojan. र सिन्स अब मैले चाहिँ भिडियोहरू त अरू फाइटरहरू होइन, फरेन फाइटरहरूको अथवा बक्सरहरूको बारेमा त बनाइरहेको हुन्छ। सो एज रविन्द्र ढाँट चाहिँ अब हाम्रो कन्ट्रीको प्राइड होइन, हाम्रो कन्ट्रीको फाइटर भएको कारणले गर्दा चाहिँ I should also be look in. अनि त्यसको कारणले गर्दा चाहिँ this video is going to be full detail on Rabindra Dhant versus Kimbert Alentojan. अनि हजुरहरूले चाहिँ अब थम्बनेलमा त देख्नुभयो होला कि Conor McGregor in the background of the Rabindra Dhant. अनि त्यो कुराहरूलाई चाहिँ I am going to explain in the later in this video. So त्यसको कारणले गर्दा चाहिँ please tune up in this video. So let's go. So सुरुमा चाहिँ अब हाम्रो रविन्द्र ढाँटको अहिलेको नेक्स्ट अपोनेन्ट चाहिँ फ्रम फिलिपिन्स छ, अनि उसको नाम चाहिँ किम्बर्ट एलिन्टोजन छ। अनि एक्चुअलीमा अब रविन्द्र ढाँटको चाहिँ फर्स्टमा चाहिँ ओपोनेन्ट चाहिँ डिफ्रेन्ट थियो। अनि जुन अब पहिलाको ओपोनेन्टले चाहिँ अब इन्जर्डको कारणले गर्दा चाहिँ पुल अप गरेको थियो। सो त्यसको रिप्लेसमेन्टको फाइटरको रूपमा चाहिँ किम्बर्ट एलिन्टोजनलाई चाहिँ युएफसीले पुस गरेको छ। So this is going to be opportunity for the both of the fighters. अनि हाम्रो रविन्द्र ढाँटको लास्ट फाइटको बारेमा भन्दाखेरि चाहिँ रविन्द्र ढाँटले चाहिँ चनग्रेन कोरेनलाई चाहिँ हराएको थियो, अनि थ्री राउन्डमा चाहिँ टिकेओ भिक्ट्री लिएको थियो। अनि that was a very amazing moment for the Nepali people and combat sports fans. So अब यो म्याच नेक्स्ट पनि अब against Kimbert Alentojan is going to be even bigger than that होइन, because UFC is a dream organization for all the combat sports fan होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ I think it's gonna be more difficult than होइन लास्ट टाइमको फाइट होइन। तर पनि अब रविन्द्र ढाँटले अब चनग्रेन कोरेनलाई हराएपछि नै अब यो अहिलेको अपर्च्युनिटीहरू पनि पाइरहेको छ होइन। अब यो युएफसीको ढोकाहरू पनि खुल्दै गएको छ होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ अब if Rabindra Dhant is to meet against the Chungreng Koren, then Chungreng Koren also has to win against the होइन अब मियागुची। अब इनकेस अब अहिलेको सिचुएसनमा चाहिँ जुन टुर्नामेन्टको हिसाब अनुसार चाहिँ रविन्द्र ढाँट र चनग्रेन कोरेनको म्याच चाहिँ हुनु छ भनेदेखि चाहिँ होइन, it's gonna be only possible in the final होइन। सो let's see अब who can make it होइन। अब our pride, our fighter Rabindra Dhant होइन, हामीलाई चाहिँ सबलाई बिलिभ छ कि होइन Rabindra Dhant is going to be in that final too. So अब यो टुर्नामेन्टमा चाहिँ अब मैले अलिकति जस्ट हेर्दाखेरि चाहिँ फोरवटा वेट डिभिजन थियो होइन। So maybe fly weight, bantam weight अनि फेदर वेट अनि लाइट वेटसम्मको चाहिँ छ। अनि त्यसपछि अब हाम्रो रविन्द्र ढाँट अब पहिलादेखि नै मैले देखेको अनुसार चाहिँ 135 पाउन्ड यानि कि ब्यान्टम वेटमा चाहिँ कम्पिट गर्दै आएको छ होइन। अनि अब कम्ब्याट स्पोर्ट्स फ्यानहरूले चाहिँ अब अथवा युएफसी फलो गर्नेहरूले त थाहा भइरह होला कि होइन, what is Road to UFC भनेर होइन। सो त्यसको बारेमा चाहिँ अब छोटकरीमा भन्नुपर्दा चाहिँ रोड टु युएफसी चाहिँ एउटा इभेन्ट हो होइन, जुन चाहिँ specifically organize for the Asian fighter होइन। अनि सो अब युएफसीमा चाहिँ अब एसियन फ्यानहरूको चाहिँ एउटा चाहिँ गुनासो अथवा क्वेसन चाहिँ भइरहेको थियो कि होइन, अनि why there is not more Asian fighter in the UFC आउने। सो त्यसकै सोल्युसनको गर्नुको लागि चाहिँ अब युएफसीले चाहिँ रोड टु युएफसी भनेर चाहिँ स्पेसिफिकल्ली एसियन फाइटरहरूको चाहिँ एउटा टुर्नामेन्ट अर्गनाइजेसन गरेको थियो होइन। सो अब त्यो टुर्नामेन्टमा चाहिँ जसले जित्यो होइन, उसलाई चाहिँ अब युएफसीको चाहिँ कन्ट्र्याक्ट चाहिँ पाउने गर्छ होइन। सो अब मलाई जहाँसम्म नलेज अनुसार चाहिँ अब युएफसीमा चाहिँ फर्स्ट कन्ट्र्याक्ट चाहिँ थ्री फाइटको लागि चाहिँ पाउँछ जस्तो लाग्छ, यस्तो टुर्नामेन्टहरू जितेको खण्डमा जस्तो चाहिँ लाग्छ होइन। बट अब अलिकति रुमर्सहरू अनुसार चाहिँ अब लास्ट टाइम रोड टु युएफसी जित्नेमा चाहिँ अब इन्डियन फाइटर होइन अन्सुल जुब्लीले पनि को चाहिँ मैले कहाँबाट फाइभ फाइट्सको कन्ट्र्याक्ट पाएको जस्तो चाहिँ सुनेको थियो होइन। बट जे पनि हुनसक्छ होइन। अब अन्सुल जुब्लीले चाहिँ दुइटा फाइट चाहिँ अलरेडी कम्प्लिट गरिसकेको छ, अब जुनमा चाहिँ उसले चाहिँ दुईचोटि नै लस गरिसकेको छ होइन। सो बेसिकली अब Road to UFC is for the Asian fighter. अनि अरू चाहिँ अमेरिकाहरूमै लागि चाहिँ अब डाना व्हाइट कन्टेन्डर सिरिज अनि टियुएफ यानि कि टोटल अल्टिमेट फाइट भनेर अब इभेन्टहरू भइरहेको हुन्छ होइन। अनि टोटल अल्टिमेट फाइटमा चाहिँ अब यस्तै टुर्नामेन्टहरू जस्तै कम्पिट गरेर जितेर गएको खण्डमा चाहिँ कन्ट्र्याक्ट पाउँछ भनेदेखि, त्यसै गरी कन्टेन्डर सिरिजमा चाहिँ अब तपाईँले अब फर्स्ट म्याचमै अब होइन एउटा एकदमै हाइलाइट होइन एकदमै भाइरल खालको के भयो भने त्यही डे नाइटमा नि हजुरले चाहिँ अब कन्ट्र्याक्ट पाउन सक्छ होइन। अब इक्जाम्पलको लागि अब सुसुकाएब होइन, हमजा चिमाएभको टिममेट अथवा होइन साथी होइन, उसले पनि त्यसरी नै वान म्याचमा कन्ट्र्याक्ट पाएको थियो। अब अनि अब डाना व्हाइट कन्टेन्डर सिरिजमा चाहिँ if you give a epic fight, then you can also get contract too होइन, वेदर विन अर लस। अब त्यो पनि भएको छ होइन। Like fight of the night खालको फाइटहरू पाएको खण्डमा होइन कन्टेन्डर सिरिजमा चाहिँ अब, I'm sorry, Dana White Contender सिरिजमा चाहिँ अब एउटै म्याचबाट पनि पाउनेहरू छ होइन। So but Road to UFC चाहिँ अलिकति त्यसरी चाहिँ त्यस्तो चाहिँ भए हुँदैन। रोड टु युएफसी चाहिँ हजुरहरूले चाहिँ अब टुर्नामेन्ट चाहिँ जसरी नै जित्नै पर्ने भइरहेको हुन्छ होइन। सो अब त्यसको कारणले गर्दाखेरि चाहिँ रविन्द्र ढाँटसँग चाहिँ एकदमै होइन अपर्च्युनिटी त छँदैछ कि, but it's gonna be the very very difficult होइन, because अब यता कम्पिट गर्ने फाइटरहरू everyone is very hungry अनि एभ्री वान युएफसी होइन। सो अब हाम्रो रविन्द्र ढाँटको चाहिँ अहिलेको एमएमए रेकर्डको बारेमा भन्नुपर्दा चाहिँ 9:1 छ होइन, 9 wins with 1 loss छ। अनि वान लस चाहिँ अगेन्स्ट पाकिस्तानी एमएमए फाइटरसँग भएको थियो, जुन चाहिँ वान च्याम्पियनसिपमा भएको थियो। सो अब किम्बर्ट एलिन्टो जोनको चाहिँ अब 7-3 छ होइन। अब यो अलिकति ठ्याक्कै हेर्दाखेरि चाहिँ अलिकति अमेचर खालको रेकर्ड छ होइन, 7 wins with 3 losses होइन। बट म्यान, अब किम्बर्ट एलिन्टो जोन भनेपछि त अब होइन he is also the hungry fighter होइन। अब त्यसको कारणले गर्दाखेरि चाहिँ अब जब फाइटरहरू हङ्ग्री हुन्छ नि होइन, तब they are gonna be the more difficult than the प्रोस्पेक्ट्सहरू भनौँ अथवा होइन कन्टेन्डरहरू हुन्छ नि ऱ्याङ्किङमा टप 15 टप 14मा परेकोहरू होइन। अब जुन अब हङ्ग्रीको आधारमा पनि अब is going to be the more difficult than the होइन नेम फाइटर टु है। अनि हजुरहरूले चाहिँ अब यो म्याच चाहिँ मैले चाहिँ अब युएफसीहरू बक्सिङहरू प्रायः त अब भन्नुपर्दा त मैले इलिगल स्ट्रिमहरूबाट नै हेरिरहेको हुन्छ होइन। अब यदि हजुरहरूले चाहिँ नेपालमाबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब अहिले नेपालमा त कस्तो टिभीहरूमा कुन कुन च्यानल आउँछ त होइन, अब मलाई डिटेली त थाहा छैन, बट if Sony 10 2 भन्ने च्यानल चाहिँ नेपालमा अनि अब होइन होम लाइन अथवा राखेकोमा चाहिँ छ भनेदेखि चाहिँ अनि नेपाली टाइम अनुसार चाहिँ 3:45मा चाहिँ इभेन्ट स्टार्ट हुन्छ भनेदेखि अराउन्ड 4:30 जस्तोमा चाहिँ रविन्द्र ढाँटको म्याच चाहिँ स्टार्ट हुन गइरहेको छ होइन। So don't forget to watch that match. अनि अब किम्बर्ट एलिन्टो जोन चाहिँ के खालको फाइटर होइन, कस्तो खालको फाइटरहरू भनेर चाहिँ मलाई स्पेसिफिकली त थाहा छैन होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अब सर्च गरेर चाहिँ एकदमै लेटेस्ट चाहिँ यही भिडियो भएको थियो। अनि अलिकति छोटो कारण गर्दाखेरि चाहिँ होइन, अनि साथसाथै कपी स्ट्राइक नलागोस् भनेको कारण गर्दाखेरि चाहिँ अब म चाहिँ अब बिचबिचमा चाहिँ पज चाहिँ धेरै गर्न सक्छु होइन, त्यसको लागि चाहिँ I am very very sorry. So let's watch how good is Kimbert Elington John अनि उसको फाइटिङ स्टाइल चाहिँ कस्तो छ, अनि त्यही अनुसार चाहिँ अब मेरो ओपिनियन चाहिँ अब कुन चाहिँ गेम प्लान गर्दाखेरि चाहिँ होइन रविन्द्र ढाँटको लागि चाहिँ राम्रो हुनु छ भन्ने बारेमा नि we are going to discuss after watching this video. So let's go. So this guy is the Kimbert Elington John. अनि एज चाहिँ 26 रहेछ, अनि मेबी सिमिलर टु हुनसक्छ। अब रविन्द्र ढाँटको पनि 27 जस्तो छ है एज चाहिँ। अब म चाहिँ 29, अब अलमोस्ट 30 भएको कारणले गर्दा चाहिँ रविन्द्र ढाँटभन्दा चाहिँ maybe I am 2 years older than him, तर पनि Rabindra Dhant is Rabindra Dhant. Let's go. So मैले अलिकति यो क्लिप हेर्दाखेरि चाहिँ होइन Kimbert Elington John is like a brawler fighter होइन। अब he likes to brawl होइन मोर होइन। अब टेक्निकल्ली भन्दा नि टेक्निकल फाइटर भन्दा नि अब अहिले मैले झट्ट हेर्दा चाहिँ he He has a style of brawling style अनि I think this guy is a striker है। Let's see. Oh. So little bit grappling पनि देख्न पायो है किम्बर्ट एलिन्टोजोनको साइडबाट। So man, this guy has the power in his hand too. अब जस अहिलेको यो हेर्दाखेरि चाहिँ होइन, वान सट किल पन्च पनि छ है किम्बर्ट एलिन्टोजोन। So Rabindra Dhant has to take that point too. अब यी दिविज दाई होइन, हजुरहरूले नि अब यही कुराहरूलाई नि लिएर होइन, इन्क्लुड गरेर चाहिँ गेम प्लान चाहिँ एकदमै दामी चाहिँ बनाउनु पर्छ जस्तो चाहिँ लाग्छ है। सबमिसन पनि छ है। So this guy has some submission skill too. अब सबमिसनकै बारेमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो रविन्द्र ढाँटको चाहिँ मेबी वान अर टू चाहिँ सबमिसन विन छ है। यो ग्राप्लिङ स्किलहरू पनि छँदैछ है, त्यसमा नि सबमिसनले नि जितेको छ। सो मैले ओभरअल अब किम्बर्ट एलिन्टोजोनको हेर्दाखेरि चाहिँ अब this guy has both striking and some ground होइन, दुइटैमा गुडै छ अनि पावर इन his hand अनि सबमिसन स्किल टु। ओभरअल अब किम्बर्ट एलिन्टोजोनको चाहिँ मैले अलिकति थोरै हाइलाइट्सहरू हेर्दाखेरि चाहिँ he is more comfortable in striking than grappling जस्तो लाग्यो होइन। अनि so what kind of game is good for हाम्रो रविन्द्र ढाँटको लागि चाहिँ, कुन चाहिँ खालको प्रिपेरेसन चाहिँ गर्दा चाहिँ ठिक होला भन्दाखेरि चाहिँ होइन, अब हाम्रो रविन्द्र ढाँटको पनि he has the both skill too, अब स्ट्राइकिङ पनि ग्राप्लिङ पनि छ। अब एज एमएमए फाइटर अब त्यो भएपछि त अब दुइटै पोजिसनमा त अब होइन कम्फर्टेबल त हुनै पर्यो। बट मैले चाहिँ अब स्पेसिफिकली रविन्द्र ढाँटको फाइट हेर्दाखेरि चाहिँ अब कता कता चाहिँ मलाई फाइटिङ स्टाइल चाहिँ अरमान सरुकियनको जस्तो चाहिँ लाग्छ। अनि सो अब अघिको किम्बर्ट एलिन्टोजोनको गेम हेर्दाखेरि चाहिँ he is more comfortable in the striking होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ it's not good idea to strike with Kimbert Elington from the first round होइन। अब लेटर अन the round अब भन्नाले थर्ड राउन्ड अथवा पछि चाहिँ is going to be the different story होइन। But I think Rabindra Dhant has to start this game from the clinch जस्तो लाग्छ है मलाई चाहिँ। अब लाइक यही अब ब्रेभ एफसीमा भएको चाहिँ इकेबुमासँग भएको म्याचमा चाहिँ अब हजुरहरूले हेर्नुभयो भने होइन, अब रविन्द्र ढाँटले चाहिँ जो क्लिन्च पोजिसनबाट चाहिँ होइन, अनि क्लिन्च पोजिसनमा चाहिँ जुन क्लिन्चको पोजिसनमा हुँदाखेरि चाहिँ डिविज लामा कोचले चाहिँ होइन, दाइले चाहिँ अब पुरै खुट्टा तान्दै भनेर भनेर अनि ठ्याक्कै रविन्द्र ढाँटले नि त्यसमै टक्क अब होइन जुडो स्टाइलमा चाहिँ टेक डाउन गरेर अनि यही होइन, ग्राउन्ड एन्ड पाउन्डले चाहिँ रविन्द्र ढाँटले जितेको थियो। अनि त्यसपछि चाहिँ रविन्द्र ढाँटले पनि सेलिब्रेट गरिरहेकोमा होइन, अनि डिभिज दाले चाहिँ यता आइज, यता आइज होइन, रविन्द्र ढाँटले लाइक ढाँट सर्ट ढाँट सर्ट होइन, that was epic too होइन। अब सो सेम खालको game plan going to be the better जस्तो लाग्छ होइन मेरो विचारमा चाहिँ। अब लास्ट टाइम पनि अब स्ट्राइकिङमा पनि हाम्रो रविन्द्र ढाँट was better than Chandran Koren होइन, but in this match, because we have to win this match anyhow होइन। सो अब लाइक अब हबिब नर्मागोमेडोभको कोच होइन, अब अब्दुल मनप नर्मागोमेडोभको स्टाइल अनुसार चाहिँ होइन, फादर्स प्लान हुन्छ नि होइन, what you have better than the opposite होइन, अथवा अपोनेन्टको भन्दा चाहिँ आफूसँग चाहिँ कुन चाहिँ कुरामा चाहिँ एडभान्टेज छ होइन, त्यही कुरालाई चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ होइन। सो अब मैले ओभरअल झट्ट हेर्दाखेरि चाहिँ होइन, अब Rabindra Dhant has edge over him in term of grappling skill जस्तो लाग्छ होइन। So on the grappling, so अब prediction wise I am going होइन, अब एज अ नेपाली अनि एज अ रविन्द्र ढाँटको फ्यान होइन, मेरो prediction is going to be the round two TKO for Rabindra Dhant। अनि टिकेओ पनि लाइक this होइन, यही इक्विब्युसँगको जस्तै ground and pound TKO win for Rabindra Dhant होइन। अनि सो अब मैले चाहिँ लास्टमा गएर चाहिँ अनि एक्सप्लेन गर्छु भनेको कुरामा चाहिँ होइन, किन चाहिँ हाम्रो रविन्द्र ढाँटको चाहिँ अब कनर मेग्रेगरको अगाडि फोटो राख्यो भन्दाखेरि चाहिँ होइन, जब होइन कनर मेग्रेगरको राइज भएको थियो होइन, तब होइन त्यति बेला आइरिस फ्यानहरूले होइन कनर मेग्रेगरको म्याच होइन, इभन अर्ली प्रिलिम्समा पनि होइन, they are cheering their fighter like it was a main event होइन। सबजनाले कनर मेग्रेगरको होइन, whether it's in the early prelims होइन, कुनै अब मेन इभेन्टको पनि अन्डर कार्डमा भइरहेको म्याच पनि होइन, they chase Conor McGregor like होइन, they are their own fighter होइन, they I have only one fighter होइन। त्यस्तै सिचुएसन थियो होइन, किनकि कनर मेग्रेगरको चाहिँ राइजको टाइममा चाहिँ अहिलेको आइरिस फाइटरहरूमा त अब पल युजेस छ होइन, like Ian Garry, they are on the top होइन, अलङ साइड कनर मेग्रेगर होइन। अब still Conor McGregor is going to fight Max Holloway होइन। सो अब हाम्रो नेपालीहरूले चाहिँ के गर्नु पऱ्यो भनेदेखि होइन, अब मेबी आइरिस पर्सनहरू होइन, they are rich, अनि उनीहरूलाई अब युएफसीको मेन इभेन्टमा गएर टिकटहरू काटेर हेर्नुलाई चाहिँ होइन, that's not a big deal to them होइन। बट अब एज अ फाइट फ्यान्स, अब एज होइन हामी नेपालीहरूले चाहिँ के गर्न सक्छ भनेदेखि होइन, अब मकाउमा त अब नेपालीहरू पनि काम गर्नेहरू हुन्छ होइन, अब कोही बिजनेसमा को लागि अब यही स्पेसिफिकली रविन्द्र ढाँटकै म्याच चाहिँ म होइन आफ्नै आँखा अगाडि हेर्छु भनेर जान सक्ने पोसिबल भएको होइन व्यक्तिहरूले होइन, नेपालीहरूले पनि गएर होइन चेयर अप गरिदिनु होला होइन। That is going to be more motivation for Rabindra Dhant होइन। अनि सो त्यस्तै खालको वेभ चाहिँ हामीले निकाल्न सक्यो भनेदेखि होइन, इभन यो म्याचको उमा पनि हामीले पनि होइन, जस्ट लाइक कनर मेग्रेगर अब पपुल्यारिटीकै तरिकाले भए पनि होइन, रविन्द्र ढाँटलाई चाहिँ हामीले युएफसीसँग सम्म चाहिँ पुऱ्याउन सक्ने चाहिँ हामी फाइट फ्यान्सहरूको पनि हात चाहिँ छ होइन। सो त्यस हात चाहिँ गर्न चाहिँ सक्छ जस्तो लाग्छ होइन। सो अनि लाइक कनर मेग्रेगरको जस्तो होइन, let's so होइन the world होइन the real face of a fighting nation होइन। Rabindra Dhant is not just a name होइन, it is a brand होइन भनेर देखाउँ होइन। रविन्द्र ढाँट एके बजरङ्गे बाघ Dhant shot is coming to take over होइन। अनि हाम्रो रविन्द्र ढाँट and we Nepali are not in this tournament to take part होइन, we are here to take over होइन। So Rabindra Dhant is going to prove that, to show the world what is look like the real face of a fighting nation. So आजको लागि चाहिँ यति नै थियो होइन। So keep supporting, keep loving to this channel अनि सब्सक्राइब पनि गरिदिनु होला यदि हजुरहरूलाई चाहिँ कम्ब्याट स्पोर्ट्स र मनपर्छ र त्यसलाई नेपाली भाषामा सुन्न र हेर्न चाहनुहुन्छ भनेदेखि होइन। सो आजको लागि चाहिँ यति नै। जय नेपाल, let's go Rabindra Dhant.